नमस्कार दर्शकवृन्द, दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक प्रधानमन्त्री भएर एक वर्ष कार्यकाल पूरा गरेको अवसरमा पुस 10 गते राष्ट्रका नाममा सम्बोधन गर्ने, अर्को वर्ष आफ्नो नेतृत्वको सरकारले नयाँ ढंगले काम सुरु गर्ने, मन्त्रीहरू फेरेर भए पनि परिणाम दिने गरी काम गर्ने उल्लेख। लाभा खोला बृहत खानेपानी योजना सम्पन्न गराउने, चुलाचुले मिक्लाजुङ लेटाङ सडक योजना अगाडि बढाउने, उर्लाबारी मधुमल्ला र दारी गैंडा सडक निर्माणलाई अगाडि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। सुकुम्बासीको समस्या समाधानमा पहल गर्ने, दुधको मूल्य दुध विकास संस्थानलाई सहुलियत ऋण उपलब्ध पनि गराउने। ब्यान्डविथ बापत विदेशी कम्पनीलाई भुक्तानी गर्नुपर्ने रकम 8 महिनादेखि रोकिँदा नेपालभर इन्टरनेट सेवा ठप्प हुने जोखिम उच्च। सञ्चार मन्त्रालयले डलर सिफारिस नदिँदा नेटवर्क सेवा प्रदायकहरूले अपस्ट्रिम प्रोभाइडर कम्पनीलाई भुक्तानी गर्नुपर्ने बक्यौता 2 अर्ब नाघ्यो। सरकारले आफ्नो काम कारबाही तथा सूचनाबारे जानकारी दिन सरकारी कार्यालयहरूले सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने गरी निर्देशिका ल्यायो। निर्देशिकामा कुन सरकारी कार्यालयहरूले कुन सामाजिक सञ्जालमा एकाउन्ट खोल्न सक्ने पनि उल्लेख। सरकार आफैले प्रतिबन्ध लगाएको टिकटक पनि समावेश। ठूला करदाता कार्यालयले एनसेललाई निर्धारण गरेको कर सम्बन्धी एउटा विवाद निरूपणका क्रममा सर्वोच्चले एक्सिटको निर्णय अध्ययन गर्ने। एक्सिटमा मध्यस्थताको निवेदन गइसकेपछि निर्धारण भएको 57 अर्ब 90 करोड करबारे एक्सिटको फैसलामा आदेश अस्पष्ट। इमेल मार्फत गरेको पत्राचारको जवाफ नआएपछि अर्थ समितिले मलेसिया स्थित दूतावास मार्फत एनसेल आजियाटाको प्रमुख कार्यकारी अधिकृतलाई काट्यो पत्र। कुन व्यवस्था अनुसार एनसेलको सेयर खरिद बिक्री गरेको, सम्झौता के थियो, त्यसको हुबहु सामग्रीसहित आउन आह्वान। प्रधानमन्त्री प्रचण्डद्वारा नेपालको दोस्रो ठूलो इनरवाको भोक्राहा स्थित 400, 220, 132, 33 केवी क्षमताको सबस्टेसन उद्घाटन। आउँदो 1.5 वर्षमा 100% जनतामा विद्युत पुर्याउने लक्ष्य रहेको स्पष्टोक्ति। अब अर्को क्रम भङ्ग गर्ने तयारीमा रहेको घोषणा। आफ्नो यात्रामा कोशी प्रदेशका सांसद र मन्त्रीलाई सहभागी नगराउन प्रधानमन्त्री प्रचण्डलाई पहिचानवादीको आग्रह। कोशी प्रदेशका सांसदलाई यात्रामा सहभागी नगराए विरोध नगर्ने, तर सांसद र मन्त्रीलाई ल्याए विरोध गर्ने चेतावनी। पुराना दलका नेताहरूको कारण युवाहरू विदेशिन बाध्य भएको रास्वपा सभापति रवि लामिछानेको आरोप। अर्थतन्त्र र रोजगारीमा देखेको विकृतिले नै अहिलेको सङ्कट आएको दावी। पुस 9 गतेदेखि बुटवल नारायणगढ सडकको छिटो निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउन दबाब यात्रा गर्ने। नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचार भइरहेको रास्वपा उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेको भनाई। नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्ति समेत किनबेच हुने गरेको टिप्पणी। कागज मिलाएर अरबौंको भ्रष्टाचार गर्ने काम भइरहेको दावी। काङ्ग्रेसको वरिष्ठ नेताको बारेमा अहिले चिन्ता कसैले पनि लिनु नपर्ने काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्र बानियाको भनाई। वरिष्ठ नेतामा पार्टीले कुनै पनि निर्णय नगरेको स्पष्टोक्ति। बागमती प्रदेशले पद्धति अनुसार प्रदेश अधिवेशन अघि बढाउने प्रश्नोक्ति। संघीय ऐनहरू हिउँदे अधिवेशनबाट पारित गर्ने काङ्ग्रेस उपसभापति एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको प्रतिबद्धता। संघीयतासँग जोडिएका कानूनहरू बनाउन ढिलो भएको र सरकार त्यसमा चुकेको तर्क। काङ्ग्रेसलाई अन्तर्घातबाट मुक्त गर्दै आगामी निर्वाचनमा बहुमत प्राप्त गर्ने पार्टीको रूपमा स्थापित गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। पार्टीमा अहिले अन्तर्घात गर्ने रोग लागेको जिकिर। आगामी दिनमा काङ्ग्रेसको एकल सरकार बनाउन सक्नुपर्ने उल्लेख। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिबाट अगाडि बढाउनु पर्ने कानून मन्त्री धनराज गुरुङको भनाई। अल्पमत र बहुमतको प्रक्रियाबाट विवादित विषय टुङ्ग्याउने हतारो नगर्न समेत संसदीय समितिलाई आग्रह। लुम्बिनीको मन्त्री परिषद विस्तारलाई लिएर काङ्ग्रेसभित्र विवाद बढ्यो। मन्त्री परिषदमा आफ्नो पक्षलाई नसमेटे विद्रोह गर्ने शेखर कोइराला, गगन थापा पक्षको मुख्यमन्त्रीलाई चेतावनी। काङ्ग्रेस र माओवादीबाट एक एक जनालाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारी। राप्रपा नेपालका अध्यक्ष कमल थापाद्वारा पार्टीको विधान बमोजिम पूर्व सांसद गोविन्द विक्रम शाह जाजरकोटलाई उपाध्यक्ष पदमा मनोनित। शाहको मनोनयनले पार्टी संगठन सुदृढीकरणमा महत्वपूर्ण भूमिका खेल्ने थापाको दावी। विदेशी सहयोगहरूको सही सदुपयोग हुनुपर्ने प्रतिनिधि सभा सभामुख देवराज घिमिरेको भनाई। विदेशी सङ्घ संस्थाहरूले आफ्नो उद्देश्य पूरा गर्न सहयोगका कार्यक्रमहरू ल्याइरहने क्रम बढिरहेको भन्दै निगरानी हुनुपर्नेमा जोड। महाधिवेशनपछि पार्टी देशकै साझा पार्टी बन्ने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको भनाई। नाउपाको प्रथम महाधिवेशन आगामी पुस 26देखि 28सम्म उक्त पार्टीको आधारभूमि कैलालीको टिकापुरमा हुँदै।
काठमाडौँको ढल्कोस्थित संघाराम बिहारमा करोडौं रुपैयाँ अनियमितता भएको खुलासा। छानबिन गरेर कारवाही प्रक्रिया अघि बढाउन अख्तियारले निर्देशन दिए पनि अघि बढेन। रकम संस्थाको नाममा भुक्तान नभएमा कानुनी प्रक्रिया अपनाएर असुल उपर गर्न छानबिन प्रतिवेदनको सुझाव। बाँकी रहेका पुराना 359 थान मुद्दाहरू आगामी असार मसान्तसम्म फर्छ्यौट गरिसक्ने विशेष अदालतको लक्ष्य। जम्मा लगत भनेको अहिले अदालतमा 434 थान मुद्दा रहेको, जसमध्ये 123 थान अर्थात् 28.34% फर्छ्यौट। विशेष अदालतमा पनि चाँडै मुद्दाहरूको अनलाइन दर्ता सुरु गर्ने उल्लेख। संसद सचिवालयद्वारा प्रकाशित प्रतिवेदनमा आफ्नो नाम छुटाएको भन्दै सहकर्मी शाखा अधिकृत महिलालाई झापड हान्ने संसद सचिवालयका उपसचिव रामप्रसाद गैरेलाई सोधियो स्पष्टीकरण। गल्ती स्वीकार गर्दै माफी मागेका गैरेलाई विभागीय कारबाही गर्ने तयारी। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलालाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा सरकारका नाममा अन्तरिम आदेश जारी। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र सुनिल कुमार पोखरेलको संयुक्त इजलासद्वारा निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश। राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण सुरु गर्न सप्तरी युथ नेपालले प्रधानमन्त्री प्रचण्डलाई 10,151 जनाको हस्ताक्षर बुझाए। नारा जुलुस प्रदर्शन र धरना बसेर मागको सुनवाई नभएपछि हस्ताक्षर र ज्ञापनपत्र बुझाउँदै अविलम्ब निर्माण कार्य अघि बढाउन माग। चीनमा बालबालिकामा देखिएको कडा खालको निमोनिया नेपालमा पनि फैलिन सक्ने सम्भावना भएकाले रोकथामका लागि तयारी अवस्थामा रहन अस्पतालहरूलाई निर्देशन। चीनबाट प्रवेश गर्ने सीमानाका र अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्थ डेस्कमा चेक तथा जाँचमा पनि कडाई। धनुषाको हंसपुर नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको हिरासतभित्र रहेका सोही स्थानका थुनुवा दीपनारायण मण्डलको मृत्यु भएपछि स्थानीय आक्रोशित। भीडलाई नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर एकजना घाइते, प्रहरीको मोटरसाइकलमा आगजनी। वैदेशिक रोजगारीका लागि दुबई गएका श्रीमान अकबर अन्सारी अलपत्र परेपछि उद्धार गरिदिन सरकारले पहल नगरेको भन्दै एक महिलाद्वारा झापामा आफैलाई आगो लगाउने प्रयास। भद्रपुर नगरपालिकाको कार्यालयमा पुगेर पेट्रोल छर्किन थालेपछि उपस्थित व्यक्तिहरूद्वारा उद्धार। विद्यालयमा अनुशासन इन्चार्ज डीआई नराख्न काठमाडौँ महानगरपालिकाको निर्देशन। डीआईले विद्यार्थीमा भय सिर्जना गराउने, मनोवैज्ञानिक रूपले नकारात्मक प्रभाव पार्ने र शारीरिक सजाय समेत दिने गरेको पाइएको भन्दै महानगरद्वारा सचेत। बालबालिकालाई यौनजन्य कार्यमा लगाएको अभियोगमा नुवाकोट घर भई टोखा नगरपालिका 9 नयाँ बसपाक बस्ने 24 वर्षीय सुमन तामाङ पक्राउ। 4 जना बालिकाहरूको उद्धार। 5 महिनादेखि होटल गेस्ट हाउसमा राखेर जबरजस्ती शारीरिक सम्पर्क राख्न बाध्य पार्ने गरेको खुलासा। कोरियाको सिप बिल्डिङका लागि भाषा परीक्षामा अनुत्तीर्ण भएकाले पनि उत्पादनमूलक क्षेत्रमा उच्च अदालतको आदेशपछि आवेदन दिन पाउने एचआरडी कोरियासँग छलफल गरिने कोरिया शाखाको भनाई। उत्पादनमूलक क्षेत्रका लागि आज राति 12 बजेसम्म मात्र आवेदन दिने समय। खाडी देशमा महिलालाई घरेलु कामदारको रूपमा पठाउन लगाइएको प्रतिबन्ध तत्काल हटाउन विज्ञहरूको सरकारसँग माग। नेपालले नियन्त्रण गर्न सक्ने अवस्था नभएकाले सरकारले लगाएको प्रतिबन्ध हटाउनु पर्ने, नेपालमै महिला श्रमिकले ठूलो पीडा भोग्नुपर्ने अवस्था रहेकाले सरकारलाई गम्भीर हुन पनि आग्रह। चुनढुङ्गा उत्खननको भ्रष्टाचार मुद्दामा सफाई पाएका आरोपितहरू विरुद्ध अख्तियार पुग्यो सर्वोच्च अदालत। राज्यकोषमा ठूलो रकम नोक्सानी हुँदा र त्यसको निर्णय प्रक्रियामा सहभागी हुँदा समेत विशेष अदालतले सफाई दिने भनी गरेको निर्णय त्रुटिपूर्ण भएको भन्दै पुनरावेदन। नवलपरासी स्थित हुलाकी सडक विस्तारका लागि 2076 सालमा छुट्टा छुट्टै गरी 3 खण्डमा ठेक्का लगाए पनि तीनवटै खण्डको निर्माण कार्यमा ढिलासुस्ती। समयमै निर्माण सम्पन्न गर्न पटक पटक ध्यानाकर्षण गराए पनि ठेकेदारले निर्माणमा ढिलाइ गरेको गुनासो। मध्य प्रदेशका किसानलाई यस वर्ष गहुँ खेतीका लागि मलको समस्या नहुने कृषि सामग्री कम्पनी लिमिटेड मध्य प्रदेशको भनाई। गहुँ बालीका लागि चाहिने डीएपी मल जिल्ला जिल्लामा पठाइएको र युरिया मल आउने क्रममा रहेको दावी। सुनको मूल्य एक सातामा तोलामा 2000 र चाँदी 30 रुपैयाँले बढ्यो। छापावाल सुन आज तोलामा 800 रुपैयाँले बढेर प्रति तोला 1,19,800 रुपैयाँ र चाँदी तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1485 रुपैयाँमा कारोबार। धितोपत्र बोर्ड सञ्चालक समितिले नयाँ स्टक एक्सचेन्जको लाइसेन्सका लागि थप अध्ययन गर्नु नपर्ने भन्दै आवश्यक निर्णय गरिदिन सरकारलाई अनुरोध गर्ने। सरकारले अध्ययन गर्न आवश्यक देखेमा सोही अनुसारको निर्णय गर्न आग्रह गर्दै पत्र पठाउने निर्णय। अप्सरी बेगमको अलराउन्ड प्रदर्शनमा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटमा कोशी प्रदेशको दोस्रो जित, बागमती प्रदेश 8 विकेटले पराजित। अर्को खेलमा कर्णाली प्रदेशलाई 44 रनले हराउँदै गण्डकी प्रदेशद्वारा प्रतियोगितामा पहिलो जित दर्ता। प्रधानमन्त्री कप महिला क्रिकेटमा एपीएफले मध्य प्रदेशमाथि 10 विकेटको शानदार जित हात पार्यो। अर्को खेलमा लुम्बिनी प्रदेशलाई 9 विकेटले हराउँदै सुदूरपश्चिम प्रदेशले पहिलो जित निकाल्यो।
पोखरा एफसीसँग इन्जुरी समयमा गोल खाएपछि धनगढी एफसी नेपाल सुपर लिगको शीर्ष स्थानमा पुग्नबाट चुक्यो। धनगढी 1-1 को बराबरीमा रोकियो। पोखरा शीर्ष स्थानमा रहँदै क्वालिफायरमा पुग्यो। धनगढीले वीरगञ्ज र चितवन बीचको खेलमा भर पर्नुपर्ने। इजरायलले गरिरहेको आक्रमण पूर्ण रूपमा अन्त्य नहुँदासम्म बन्धक बनाइएका थप मानिसलाई मुक्त नगर्ने हमासको दावी। इजरायल पनि आफ्नो देशमा आक्रमण गर्न सक्ने हमासको क्षमता कमजोर नबनाउँदासम्म युद्ध नरोक्ने पक्षमा। इजरायल हमास युद्ध सम्बन्धी बहुप्रतीक्षित प्रस्तावमा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले शुक्रबार मतदान गर्ने तयारी। पछिल्लो प्रस्तावमा तत्काल सुरक्षित र निर्बाध मानवीय पहुँचलाई अनुमति दिन र शत्रुताको दिगो अन्त्यका लागि वातावरण सिर्जना गर्न तत्काल कदम चाल्न आह्वान। रुसले पश्चिमा देशमा राखेको 300 अर्ब डलर बढी सम्पत्ति जफत गरी युक्रेनलाई सहयोग गर्ने बारे अमेरिकी सरकारले आफ्नो गठबन्धन राष्ट्रहरूसँग थाल्यो छलफल। व्यापक सहयोगका बावजुद युक्रेनी प्रत्याक्रमणले आशातीत सफलता हासिल नगरेपछि पश्चिमा सहयोगको निरन्तरता अनिश्चित। युरोपियन युनियनले युक्रेनलाई दिने भनेको 50 अर्ब युरो सहायता हंगेरीका दक्षिणपन्थी प्रधानमन्त्री भिक्टर ओर्बानले रोके। जर्मनी सहित अरू पश्चिमा राष्ट्र पनि रुसको सम्पत्ति जफत गरी युक्रेनलाई सहयोग गर्न सहमत देखिए। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजद्वारा गाजामा शान्तिका लागि आह्वान, तत्काल लडाईँ अन्त्य गर्न आग्रह। इजरायलले गाजामा हत्या रोक्नुपर्ने र विस्थापित गाजामा सहायता पुग्न अनुमति दिनुपर्ने सुझाव। जारी इजरायल हमास द्वन्द्वले गाजापट्टीमा चिडियाखानाका जनावरहरू पनि प्रभावित। गाजाको दक्षिणमा रहेको रफाह सहरमा चिडियाखानालाई इजरायली हवाई आक्रमणले क्षति भएको र जनावरहरू त्रस्त रहेको उल्लेख। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा अज्ञात आक्रमणकारीद्वारा गोली हानेर 6 मजदुरको हत्या। मृत्यु हुने मजदुरहरू दक्षिण वजिरिस्तान जिल्लामा प्रहरी चौकी निर्माण कार्यमा संलग्नहरू रहेको पुष्टि। अफगान शरणार्थीलाई लिएर पाकिस्तान र अफगानिस्तानको तालिबान सरकार बीचको सम्बन्ध बिग्रदै। चेक गणतन्त्रको राजधानी प्राग चार्ल्स विश्वविद्यालयमा एक युवकको अन्धाधुन्द गोली प्रहारबाट कम्तीमा 14 जनाको मृत्यु, 25 जनाभन्दा धेरै घाइते। इतिहासकै सबैभन्दा दुखद खबर रहेको विश्लेषण गर्दै राष्ट्रिय शोकको घोषणा। चेक गणतन्त्रको राजधानी प्रागस्थित विश्वविद्यालयमा भएको गोलीकाण्डबाट आफू स्तब्ध भएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई। चेक गणतन्त्रका जनता र सरकारप्रति आफ्नो पूर्ण ऐक्यबद्धता पनि दोहोर्याए। दोस्रो विश्वयुद्धमा जापानमा परमाणु बम हान्न प्रयोग गरिएको प्रशान्त टापुको एक एयरफिल्डलाई अमेरिकी वायुसेनाले फेरि सञ्चालनमा ल्याउने, चीनसँगको टकरावका बेला प्रयोग गर्न सकिने सैन्य अखडा पर्याप्त बनाउन अमेरिकाको उक्त निर्णय। भारतको सार्वजनिक ऋण बढेर 24 खर्ब 70 अर्ब डलर पुग्यो। डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर हुँदा पनि ऋण दायित्व बढिरहेको उल्लेख। केन्द्र र प्रदेशको ऋण बढेर छिट्टै कुल गृहस्थ उत्पादनभन्दा धेरै पुग्न सक्ने भन्दै आइएमएफको चेतावनी। र पश्चिमी मङ्गोलियाको तापक्रम -50 डिग्री सेल्सियसमा झर्यो। मौसम अनुगमन एजेन्सीका अनुसार यस वर्षकै यो सबैभन्दा बढी चिसो मापन। चिसो लहर आज पनि जारी रहने अनुमान। दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।